बिएलएले के कारणले भयो यो कुराहरू एकदम उहाँहरू त टेबल राखेर बसेको हो नि त। बिएलए र बिएलओहरू त उहाँहरूको एकदमै बिएलओलाई त स्यालेरी दिएर राखेको हो इलेक्सन कमिसनले। बिएलए त कुनै पनि पार्टीको रेजिस्टर्ड रेकग्नाइज पार्टीको मान्छेहरू हो, उहाँहरूले त अब्जेक्सन गर्नु सक्थ्यो नि त। तर आज अन्तिम दिनसम्म पनि कुनै पनि पोलिटिकल पार्टीले, कुनै पनि ग्रुपले यो विषयमा भनेको छैन। आजको दिनमा हाम्रो पार्टी पक्षबाट हामीले चिठी पत्र गऱ्यौँ, हाम्रो काम गऱ्यौँ, तर के हुन्छ भनेदेखिको प्रत्येक जति पनि इलेक्सनमा आजको दिनमा बिजेपीबाट सांसद भएको यही भोटरले गर्दा हो है, एमएलए भएको यही भोटरले गर्दा हो, जिटिए चिफ भएको यही भोटरले गर्दा हो, सभासद भएको यही भोटरले गर्दा हो। आजको दिनमा चाहिँ यो भोटर्सहरूलाई लिएर राजनीति मात्रै भइरहेको छ, के गर्नुपर्ने कुरा भएको छैन। भोलिको दिनमा यो भोटर्सहरूको नाम पर्मानेन्टली डिलिट भयो या त केही भयो, यदि नाम छुट्यो भने चाहिँ यसको सम्पूर्ण जिम्मेवारी टिएमसी, मतलब भागो प्रोमो एउटै त हो होइन, एउटै कोइनको दुईपट्टि भाग भनौँ न, टिएमसी भागो प्रोमो अनि बिजेपी दुवैजना यसको दायित्व लिनुपर्छ। किन भनेदेखिको उहाँहरू रेकग्नाइज पार्टीहरू हो, उहाँहरू थियो, तर पनि यो कुरा भयो, उहाँहरूले अनदेखा गर्यो, उहाँहरूले जनताको भावनासित खेल्यो। किनभने आजको दिनमा पर्सनल ग्रिभेन्सेस, यो फर्म नम्बर 7ले के भन्दैछ, पर्सनल ग्रिभेन्सेस यो पनि हुनसक्छ, आजको दिनमा 6 लाखमा त्यो पनि हुनसक्छ, नहुनु पनि सक्छ, तर किन डिलिट भयो, किन विचाराधीन भयो भन्ने कुरा चाहिँ नोटिस त दिनु पऱ्यो नि त। नोटिस धरी दिएको छैन, यो माग धरी गरेको छैन, उहाँहरूले एकाअर्कामा आरोप लाउनु व्यस्त छ। अनि आरोप लगाएर चाहिँ उहाँहरूको यो हुँदैन। भोलिको दिनमा यदि एकैजनाको पनि नाम काटिएछ भने हामी त्यही भन्दैछौँ नि, नो टिएमसी नो बिजेपी भनेको कारण चाहिँ यही हो, उहाँहरूले चाहिँ हाम्रो भावना, हाम्रो हरेक कुरासित खेलवाड गर्दैछ। आजको दिनमा तपाईँले इलेक्सन कमिसन अफ इन्डियाले जुन भोट प्रतिको मात्रै काम हो नि त उहाँहरूको, तर उहाँहरूले कस्तो हल्ला फैलाइँदैछ, तिमीहरूलाई चाहिँ यो देशबाट बाहिर निकाल्दैछ, उहाँले राजनीति गर्दैछ। राजनीति छोड न, पहिला आफ्नो भोटर्सको काम गर। नाथे यो अलग राज्य पिपिएस विकास त छोडिदिउँ, नाथे यति भोटर्सहरूको धरी भोट दिने योग्यको छ सबैजना, तर पनि उनीहरूको काम धरी गर्न नसक्नेहरूलाई चाहिँ म यो पार्टीमा नबस्न, कुर्सी छोडिदिनु अनि राजनीति नगर्ने अपिल गर्छु। अनि यो विषयमा चाहिँ हामीले काम गरिरहेका छौँ। अनि म यही भन्छु कि जति पनि जनताहरू तपाईँहरू सचेत हुनुहोस् अनि तपाईँहरूको सबै डकुमेन्ट्स, किनभने यो डकुमेन्ट्स छैन कि त्यो डकुमेन्ट्स छैन भन्नु सकिँदैन, तर अझै टाइम दिनुपर्छ, त्यो डकुमेन्टेसन गर्नुको लागि टाइम दिनुपर्छ। आजको दिनमा तपाईँ हेर्नुहोस्, किन इसिआईले इलेक्सनको ठिक्कै अगाडि मात्रै राज्यहरूमा यो एसआइआर गर्दैछ, बिहारमा इलेक्सन हुनु ठिकै अगाडि, बङ्गालमा इलेक्सन हुनु ठिक्कै अगाडि, जाउँ न गुजरातमा गएर टाइम छ, अरू राज्यहरूमा गएर टाइम छ, 1 वर्ष 2 वर्ष टाइम लियो न। तर यो चाहिँ इन्टेन्सनली, यो चाहिँ टोटली राम्रोसँगले काम नहोस्, भेरिफाइड नहोस् भनेर चाहिँ इन्टेन्सनली यो चाहिँ भोट काट्न, अब भोटर हुनुबाट उहाँहरूलाई वञ्चित गराउन चाहिँ यो चाहिँ दुइटै पार्टीको, राज्यको पार्टी र केन्द्रको पार्टी, यो दुइटै सरकारहरूले चाहिँ ठुलो षड्यन्त्र गरेको जस्तो आभास भइरहेको छ। यो इलेक्सन कमिसन अफ इन्डियाले उहाँहरूको कार्यशैली के हो त पहिला बुझ्नु पर्यो नि त, होइन? मतदाता सूची तयार गर्ने, नाम समावेश गर्ने, सच्याउने, यो यदि स्थानान्तरण भएको छ मान्छेको भनेदेखि उनीहरूलाई त्यो नाम स्थानान्तरण गराउने, नियमअनुसार नाम हटाउने, यो प्रक्रिया हो इसिआईको। तर यहाँनिर कुन खालके वातावरण सिर्जना हुँदैछ भनेदेखिको चाहिँ भोटर आइडीमा नाम एडजुडिकेसन भयो या त डिलिट भयो भनेदेखिको चाहिँ तपाईँहरू यो देशको नागरिक होइन भन्ने खालको एउटा भ्रम सृजना भइरहेको छ। इसिआईको कार्यशैलीमा इसिआईले कुनै पनि नागरिकको नागरिकतामाथि कुनै पनि केही काम गर्नु सक्दैन, किनभने उसको कामै त्यो होइन नि त। उसको मतदाता सूची तयार गर्ने, मतदाता प्रक्रियालाई लिएर मात्रै काम हो। यहाँ चाहिँ भ्रम सृजना भइरहेको छ। कुनै पनि स्थितिमा तपाईँले हेर्न सक्नुहुन्छ, होइन, कहीँ पनि गएर तपाईँले पढ्न सक्नुहुन्छ इसिआईको भूमिका के छ भन्ने कुरा। अब यहाँ आउँछ, हेर्नुहोस् है त, आर्टिकल 326 को अन्तर्गत 18 वर्ष पुगिसकेको मान्छेहरूले, यो देशमा बसोबासो गर्ने नागरिकले एउटा भोट हाल्नु पाउँछ। यो कन्स्टिट्युसनल राइट हो। अब यहाँनिर चाहिँ के छ भनेदेखिको चाहिँ मान्छेहरूको धेरै जसो पहाडको मात्रै नभएर सम्पूर्ण पश्चिम बङ्गालमा धेरै लाखौँ लाख मान्छेहरूको नाम चाहिँ डिलिट भएको छ, साथै एडजुडिकेसन भएको छ। अब यहाँनिर प्रश्न आउँछ, इसिआईले सुप्रिम कोर्टमा पनि यो भनेको छ कि प्रत्येक नागरिकलाई जसको एजुडिकेसन र डिलिसन भएको छ, उहाँहरूलाई चाहिँ नोटिस चाहिँ सर्भ भएको छ, फिजिकल नोटिस भनेको छ। फिजिकल नोटिस के साँच्चै नै सर्भ भएको छ? छैन नि त। आजको दिनमा फिजिकल नोटिस सर्भ भएको भए के आधारमा, कुन चाहिँ डकुमेन्टेसनको कारणले चाहिँ मेरो भोटर आइडी रद्द भयो या त विचाराधीन छ भन्ने कुरा त थाहा पाउँथ्यो नि त। आजको दिनमा यस्तो स्थिति भइरहेछ। आजको दिनमा तपाईँ हेर्नुहोस्, बिएलओको भूमिका के हो त? आजको दिनमा नोटिस सर्भ भएन, त्यो कानुन प्रक्रियाले काम गरेको छैन भने त बिएलओको भूमिका हो कि होइन? बिएलए आजको दिनमा प्रजातान्त्रिक मोर्चा टिएमसी एउटै हो, होइन? प्रजातान्त्रिक मोर्चा टिएमसीहरूको पनि आफ्नै बिएलए थियो, बुथ लेभल एजेन्टहरू थियो नि त। आजको दिनमा बिजेपीको पनि बुथ लेभल एजेन्टहरू थियो नि त। यदि यो नोटिस प्रक्रिया सहीसँगले नभएको खण्डमा त उहाँहरूले अब्जर्भरको रूपमा उहाँहरूले अब्जेक्सन पनि गर्न सक्थ्यो नि त। आजको दिनमा बिएलओको भूमिका ठिकसँगले निभाएको छैन, बिएलएको भूमिका ठिकसँगले निभाएको छैन, अनि के भनिँदैछ? तपाईँहरू आफै विचार गर्नुहोस्। एउटाले अर्कोलाई दोष दिँदैछ, अर्कोले अर्कोलाई दोष दिँदैछ, उसले गर्दा अरे, त्यसले गर्दा अरे। तर जो जसको नाम काटिएको छ, जो जसको नाम चाहिँ विचाराधीन भएको छ, उहाँहरूले कुन चाहिँ डकुमेन्ट्स दिनुपर्ने, के गर्नुपर्ने भन्ने कसैले भनेको छ यहाँ? यहाँ कसैले भनेको छैन। तपाईँ एउटा परिवारको एउटा इक्जाम्पल दिन्छु। एउटा परिवारको आमा बाउको ओके छ, ठिकै छ, भेरिफाइड भयो। छोराछोरी तिनजना अरे, तिनजनामा जेठाको पनि भयो, कान्छाको पनि भयो, बिचको छोरा चाहिँ डिलिट भयो अरे। भनेपछि बिचको छोरा कहाँबाट आएको? आजको दिनमा नि तपाईँको फिजिकली यो सर्वे नभएर नि यो चाहिँ के भयो भनेदेखिको कम्प्युटरको एल्गोरिदमले डिसाइड गर्दैछ हामी भोटर हो कि होइन। यो खालके प्रक्रिया चलिरहेको छ। यो प्रक्रियालाई आजको दिनमा एका अर्कालाई आरोप लाउँदा चाहिँ हाम्रो भोटर आइडी सचिन्छ? आजको दिनमा टिएमसी भागो प्रमो एउटै हो, होइन? उहाँहरू र बिजेपीको द्वन्द्वले गर्दाखेरि हाम्रो भोटर आइडी सचिन्छ? सचिँदैन त। गर्नुपर्ने के हो? अब यहाँनिर टेन्सन चाहिँ के छ? अर्को टेन्सन पनि छ है, यो कसैले कुरा गरेको छैन। अर्को एकदमै ठुलो टेन्सन छ, के छ भनेदेखिको फर्म नम्बर 7, फर्म नम्बर 6 सुन्नुभएको? यदि कसैको डिलिट भयो भने भोलिको दिनमा त्यो मान्छेले फेरि रिअप्लाई गरेर गर्न सक्छ। तर फर्म नम्बर 7 के हो, फर्म नम्बर 7 कसरी बनियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज जानकारी गराउँदैछु। यो फर्म नम्बर 7 को चाहिँ कसरी दुरुपयोग भएर चाहिँ यत्रो डिलिट भयो त? हेर्नुहोस् है, लगभग 6 लाख, पश्चिम बङ्गालमा 6 लाखजना मान्छेहरूको चाहिँ तपाईँको फर्म नम्बर 7ले गर्दा भोटर आइडी डिलिट भएको छ या त विचाराधीन भएको छ। यो फर्म नम्बर 7 के हो भन्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950 र रेजिस्ट्रेसन अफ इलेक्टोरल रुल्स 1960 अन्तर्गत बनाएको हो। किन बनाएको त, यस किन प्रयोग गर्नुपर्ने भन्दाखेरि चाहिँ मतदाताको मृत्यु भएको खण्डमा, होइन, स्थायी रूपमा अन्य स्थानमा सरेकोमा, दोहोरो भएकोमा मान्छेहरूले चाहिँ के गर्न सक्छ, यसलाई चाहिँ फर्म नम्बर 7 भरेर यसलाई चाहिँ अब्जेक्सन गर्न सक्छ। यो चाहिँ राम्रोको लागि बनिएको हो। तर यदि कसैले यो फर्म नम्बर 7 भएर त्यसको उल्लङ्घन गर्छ भने त्यसको कसैलाई बेफिजुलमा हावामा उहाँको कम्प्लेन गरिदिन्छ भनेदेखि चाहिँ यसको तपाईँको कारवाही पनि हुन्छ। तर सुन्नुहोस् है, कसैको नाम फर्म नम्बर 7 भरेर उयो गरेको छ भने चाहिँ सम्बन्धित व्यक्तिलाई इआरओ, इलेक्टोरल रेजिस्ट्रेसन अफिसरले चाहिँ त्यो व्यक्तिलाई नोटिस पठाउनुपर्छ। यहाँ त कुनै पनि नोटिस आएको छैन। अब 6 लाख भोट फर्म नम्बर 7ले गर्दाखेरि चाहिँ हट्यो भनेर भनिँदैछ भने हाम्रो कमसेकम तपाईँको 1.6 लाख जति उहाँहरूको चाहिँ डिलिट या त विचाराधीन भएको छ।
अब यसमा चाहिँ के हुन्छ भनेदेखिको फर्म नम्बर 7 ले गर्दा त होइन भन्ने पनि छ। फर्म नम्बर 7 मा चाहिँ कुनै पनि समुदायले, कुनै पनि एउटा ग्रुपले, चाहे कसैले पनि कसैको बारेमा, जस्तै मैले तपाईँलाई मन पर्दैन, मैले फर्म नम्बर 7 भरेँ, उहाँको त अर्को ठाउँमा पनि भोटर आइडी छ, यो पनि छ, यसलाई चाहिँ डिलिट गरिदिनुहोस् भनेर मैले एप्लाई गरेँ भने तपाईँको डिलिट हुनसक्छ। भनेपछि आजको दिनमा राजनीतिक द्वेषले गर्दाखेरि राजनीतिक पार्टीहरूले, बीजेपी, टिएमसी, भागो प्रमुखहरूले के मेरो मान्छे होइन, यो त अन्य पार्टीको हो भनेर उहाँहरूले फर्म नम्बर 7 को मिसयुज त गरेको छैन कतै? यो मेरो सम्भावना हो है, शङ्का हो। अब हेर्नुहोस्, फर्म नम्बर 7 को मिसयुज कसरी हुन्छ भन्दाखेरि चाहिँ कसैको नाम हटाउनुको लागि आपत्ति दिने कानुनी माध्यम हो नि त यो फर्म नम्बर 7, होइन? अब यसमा चाहिँ केही व्यक्ति वा समूहले एकैपल्टमा अब हजारौँ फर्म, सयौँ फर्महरू चाहिँ फर्म नम्बर 7 दर्ता गर्न सक्छ, तर अब प्रमाण बिनै दियो भने त त्यो अब भेरिफाइड हुनु पर्यो नि त। तर के छ भनेदेखिको यो फर्म नम्बर 7लाई चाहिँ कसैले टार्गेट गरेर, कसै विशेष समुदायलाई टार्गेट गरेर, भाषालाई, राजनीतिक समर्थकहरूलाई टार्गेट गरेर, लक्षित गरेर पनि यो फर्म नम्बर 7 हाल्यो भने चाहिँ चुनावको समयमा त्यो मान्छेलाई ह्यारेसमेन्ट भएको भएन, प्रभाव परेको परेन। आजको दिनमा हेर्नुहोस्, गलत जानकारी दिनु सक्छ नि त फर्म नम्बर 7ले। अनि पोलिटिकल स्ट्राटेजीको रूपमा पनि त, टुलको रूपमा पनि त प्रयोग हुनसक्छ। आजको दिनमा चुनाव नजिक छ, चुनाव नजिक किन्दाखेरि राजनीतिक कार्यकर्ताले विपक्षी कार्यकर्ताहरूको नाम हटाउनुको लागि फर्म नम्बर 7 प्रयोग गरेको हुन सक्दैन। तपाईँ हेर्नुहोस्, आजको दिनमा इआरओ माथि कति प्रेसर छ, प्रेसर छ नि त अहिले इलेक्सनको टाइममा। अन्त उनीहरूले कहिलेकाहीँ चाहिँ ठिकसँगले जाँचै नगरी यो गर्ने हुन्छ। अहिले त्यस्तै त्यस्तै परिस्थिति छ, जाँचै नगरी तपाईँको डिलिसन भइरहेको छ, नोटिसै नदिई तपाईँको विचाराधीन भइरहेको छ। यो खालके प्रक्रिया छ। अब हेर्नुहोस् है, नोटिस पुगेको छैन अहिले पनि मान्छेकोमा। नोटिस नपुग्दाखेरि चाहिँ अब मान्छेहरूले कुन चाहिँ डकुमेन्टेसन चाहिँ तयार गरेर राख्ने? आज बेसी छैन है समय, 2 दिन होला। अब 2 दिनभित्रमा के गर्नुपर्ने भन्ने कुनै पनि पोलिटिकल पार्टीले भनेको छैन, कसरी गर्नुपर्ने कुनै पनि पोलिटिकल पार्टीले भनेको छैन। खालि यसले गर्दा हो र त्यसले गर्दा हो भनिरहेको छ।